जय गौर श्री राधारमण विजयते। राधेश्याम सबैलाई। अनि आज पहिलो चरणमा पहिलो भ्लग बनाउँदैछु। आज पुरा फर्स्ट दिन, पहिलो दिन र अहिले 11 बजिसकेको छ। धेरै सुरु भएको छ आज चाहिँ। आज मजाले सुरु भइसक्यो, भोलिदेखि चाहिँ मजाले कुद्छ। अब त्यहाँ तपाईँले साइडमा भोइस सुनिरहनु भएको होला, सुरु हुँदैछ। म त्यहाँ गएर देखाउने बेला आज कलश यात्रा हुन्छ। कलश यात्रा चाहिँ सर्लक्कै यहाँदेखि अब माथि गएर यहाँको स्थानीय देवीको मन्दिर छ अरे। सो स्थानीय देवीको मन्दिरमा चाहिँ हामी कलश यात्रा गर्छौँ। यहाँको पुरै पहाडी इलाका हो नि त। यो घर चाहिँ लम्बुदाई घर यो यहाँ भइरहेछ पुरा।
पूजा गर। तेस्रोमा, पाँचौँमा पूजा, छैटौँमा पूजा गर। जयाय नमः। नमो नमः। नमस्करोमि। नाभ्यासितं द्वारमा मन्यं त्यो ताम्बुललाई यसो छोइदेऊ, सातवटै छन्, त्यो सातवटै चढाउनुपर्छ है। यहाँ आफ्नो कुलमा हामीले गरेका छैनौँ, एउटा गरेर कुलमा जान्छ। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं शुक्लां वरधरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्न प्रशान्तये अभिसिद्ध्यार्थ सिद्ध्यार्थं पूजितो यः सुरासुरैः।
जय श्री राधे राधे। कसरी भन्नु, कसरी भन्दा पनि पर्दैन, तपाईँ आफ्नो तरिकाले कसरी बजाउनु मलाई बजाउनु तपाईँ। आनन्द। ठिक छ, ठिक छ। जय हो।
पुरुषोत्तम भगवानको भक्त र भगवानको भक्त र भगवानको आजको कलश यात्राको आजको कलश यात्राको वशिष्ठ गोत्रका इष्ट देवताको वशिष्ठ गोत्रका कुल देवताको।
जय। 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 जय हो। जय। जय। कलश यात्रा चल्दैछ यो पहाडको भिर पखेरामा। अहिले चाहिँ मेन रोड आइयो, त्यहाँबाट आइन्थ्यो होला मेन रोड, यहाँ बिच बिच कटेर आइयो। किनकि घरको मूल घरहरू थियो। सो मूल घरहरू चाहिँ हामी कट्टी कट्टी चाहिँ मूल घरमा चाहिँ घुम्दै घुम्दै यो भट्टराई परिवार धेरै फैलिएको छ क्या, त्यही भएर परिवारको घरहरूमा चाहिँ घुमेर भागवत भगवान्लाई लिएर साथमा टाउकोमा भिरेर हामी यहाँ आइपुगेको छौँ। भजन गुरु।
जय हो, जय हो। हामी एकदमै शोभायात्रामा लागेका छौँ अहिले। भक्त भागवतहरूलाई नि तपाईँहरूले देख्न सक्नुहुन्छ। गुरुजीहरू यहाँ हिँड्दै हुनुहुन्छ अघि अघि र बडो आनन्दका साथमा पुराणको उत्साह एक प्रकारको मनमा।
गुरुजी केही भन्नुहोस्, टिप्पणी।
ल अहिले एकछिन दम गरेको थिएँ।
ठिक छ, ठिक छ। जय हो।
जय जय श्री राधे।
सत्य नारायण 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 सत्य नारायण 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 श्रीमन्नारायण नारायण नारायण।
चढाइ यस्तो छ कि।
साथीहरू नाटक गर्नु यस्तै छन् साथीहरू उता।
जय हो। अब थाकिसकेँ। देवी मन्दिर चाहिँ हो चाहिँ।
जालपा देवीको मन्दिर रहेछ हाम्रो यो।
मान्छेहरूले कुरो कुरो भन्छ नि, कुरो चाहिँ थाहा तपाईँहरूलाई? कुरो चाहिँ खासमा यही है। सबै लगाइसकेको छ। हाम्रो सत्र अगाडि बढ्दैछ। फेरि पनि त्यो घरबाट केही भक्तहरू चाहिँ जोडिनु भयो। ती भक्तहरूलाई लिएर हामी फेरि आएका छौँ र अहिले देवी थानको मन्दिर दर्शन भयो। दर्शन पश्चात हाम्रो टोली फेरि लागेको छ। अलि बढी भयो मान्छे हामी अहिले चाहिँ। मेरो आवाज त्यति बुझेको छैन होला, त्यो सास फुलेको छ र अनि बोल्न पनि लाज लाग्छ मलाई। त्यही भएर हाम्रो व्यासजी हुनुहुन्छ है, व्यासजीको साथमा हामी चल्दैछौँ। अनि प्रभु गुरु, कसो तपाईँको हालत के छ?
हजुर हजुर, यस्तै छ है। परबाट नामै ठुलो पाखो, पाखै पाखो।
यसको नाम ठुलो पाखो। हामी फेरि उकालो लाग्दैछौँ।
उकालो ओह्राली उकालो ओह्राली यही रहेछ जीवनको चढाव। This is my first time to experience. So अभी हम जा रहे हैं ऊपर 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 ही चढ़ रहे हैं। प्रवीण गुरु के घर तक जा रहे हैं ऐसे ऊपर चढ़ते चढ़ते। म चाहिँ थाकेर यसरी बसेको छु। यी पहाड पहाड चढियो। अब म कुदेर जान्छु। मेरो राजा रमणी तिलक पनि यस्तै यस्तै हालत। यस्तो पहाड हामी त्यो तलदेखि आएको, हामी अझै पनि चढ्दैछौँ माथि। माथि घर पुगिने हो। एकछिनसम्म बाटो आयो, सम्म बाटोबाट अगाडि पुग्यौँ। धेरै भएको थियो नचढेको मैले। देवतुल त चढेको हो तर धेरै पहिला तराईमा हुर्कियो अनि पहाडको त्यस्तै हो, गाह्रो हुन्छ, सकेको छैन। अनि यो दिदी चाहिँ लास्टै थाक्नु भएको छ, त्यहाँ बस्नु भएको छ। म पनि कुदेर जान्छु अब एकछिनपछि। सबै कुरो लगाइसक्यो यहाँ पुरै, ए सबै कुरो लगाइसक्यो। म चाहिँ एकछिन विश्राम गर्न बसेँ जस्तो गरेको। यस्तो घना छ है, जुत्तामा गोटी छैन कि चिप्लिन्छ क्या। यो पुरै यो अमृतसरको झाडी रहेछ, कुरोको झाडी रहेछ। माथि रहेछ घर, आधी मान्छे त्यहाँ पुग्यो हो। स्या स्या भयो है, हामी आइसक्यो यहाँ। हामीसँग पछाडि हाम्रो भिनाजु हुनुहुन्छ, प्रवीण दाईको भिनाजु। अब चाहिँ मसँग अलिकति तागत आएको छ। यत्रो पहाड बाटोमा है त चढ्दैछु चढ्दैछु चढ्दैछु, स्यासानी भएको छु।
नारायणाय। आमाले पनि खै आमा ल यहाँ बाबा करोमि यद्यत् सकलं परस्मै नारायणाय। ल भगवानको हो, मैले भगवान्मै अर्पण गरेर भने यसो छोडिदिनु ल। ल अब पहिला नि गणेश गुरुलाई आसन दिनु। गच्छति। ल हजुरहरूले के के छ एउटा पैसा दिनु, त्यो वस्त्रहरू गणेश गुरुजीको त दिएकै छ होला, के के छ जे छ अब। तस्मै श्री गुरवे नमः। ए हो त्यसो भए भरे न्युरे तल मधुरौरस्तु नः पिता, मधुरौरस्तु नः पिता। सबैले खुवाइदिनु है, ब्यास दिने जतिले यसो खुवाइदिने हो नि। आज त नाइ भन्न पाइँदैन गुरुजी, आज मधुपर्क सेवन गर्नै पर्छ। विशेषता भनेको मधुपर्क हो व्यासको। ल आमाले खुवाइदिनु भयो। ल हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलम पुण्डरीकाक्ष मङ्गलम। यहाँ एउटा सामान छ, मैले कहाँ छ कि छैन कहाँ?
ओम नारदर्शये नमः शिरसि। ओम श्री कृष्ण परमात्मा देवताय नमो मुखे गुह्ये पादयोः अभो श्रीमद्भगवत प्रसाद सिद्ध्यर्थ कपाट विनियोगाय नमः सर्वांगे हस्तौ प्रक्षाल्य। ओम क्लां हृदयाय नमः। शिरसि स्वाहा। ओम शिखाय वषट। कवचाय हुं। त्रयाय वषट। अस्त्राय फट। ओम क्लां अंगुष्ठाभ्यां नमः। तर्जनीभ्यां नमः। ओम मध्यमाभ्यां नमः। ऐं अनामिकाभ्यां नमः। कनिष्ठिकाभ्यां नमः। करतलकरपृष्ठाभ्यां नमः। अत ध्यानं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुं करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि
देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
श्रीमद्भागवत महापुराणको अब हाम्रा उपवाचक गुरुदेवले सुन्दर तरिकाले श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको प्रथम अध्यायलाई हजुरहरूका सामुन्ने पाठ गरेर श्रवण गराउनुहुनेछ। हजुरले एकदमै ध्यान दिएर मन लगाएर यो पाठलाई श्रवण गर्नुहोला। जय श्री राधे।
धर्म प्रोज्झितकैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात् निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासताम्।
ॐ श्री सरस्वत्यै नमः। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि। प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। प्रेमले भन्नुहोस् भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्रीमद्भागवत महापुराणको, सद्गुरुदेव भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री वृन्दावन बिहारी लालको, नेपाल जननीको, समस्त भक्तहरूको, भक्तवर भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। यशोदानन्दन नटवरनन्द किशोर बालकृष्ण प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराणमा सर्वप्रथम त सज्जन कोटिशः वन्दन प्रणाम अर्पण गर्दछु। स्थानीय देवी देवताका स्वरूपमा हामी सबैलाई कल्याण गर्ने वाली जालपा देवीका चरणारविन्दमा पनि कोटि कोटि वन्दन प्रणाम अर्पण गर्दै, साथसाथमा यस यज्ञमा कुनै प्रकारको पनि विघ्न बाधा उपस्थित नहोस् भन्नका लागि गणपतिको भूमिका निर्वाह गर्नुहुने गुरुदेवलाई पनि नमन अर्पण गर्दछु। साथसाथमा व्यासपीठमा आसन ग्रहण गरेर श्रीमद् भागवत महापुराणको त्यो सुन्दर देववाणीलाई हामी सबैको कल्याण गर्नका लागि, साथसाथमा 21 कुलपितृहरूको उद्धार गर्नका निमित्त श्रीमद् भागवत महापुराणको देववाणीद्वारा पाठ गर्नुहुने गुरुदेवका चरणमा, सुखस्वरूप गुरुदेवका चरणमा पनि नमन अर्पण गर्दछु। र साथसाथमा छुटी गएछ हाम्रा आचार्य गुरुदेव, जसले हामीलाई डोर्याएर यो सुन्दर तरिकाले श्रीमद् भागवत महापुराणको यो यज्ञ अनुष्ठानलाई सभ्य र भव्य ढङ्गले सुसम्पन्न गर्नका लागि यस स्थानमा अहोरात्र भनौँ बिहान 4 बजेदेखि ब्रह्म मुहूर्तदेखि नै उहाँ लागि परेर अहिले हामी यस अवस्थामा आइसकेका छौँ र भागवतको दर्शन गरिरहेका छौँ, गुरुहरूको पूजन गरिरहेका छौँ। यस्ता गुरुदेवलाई पनि म नमन गर्दछु। ममतामयी, वात्सल्यमयी, करुणामयी माताजीहरू, भावमयी पिताजीहरू, भक्तिमयी, ज्ञानमयी दाजुभाइ तथा दिदीबहिनीहरू, सबै सबैलाई मेरो तर्फबाट दशमला जोडेर राधे राधेको हार्दिक अभिनन्दन सबैजनाले स्वीकार्नुहोला। एकपटक हात माथि उठाएर भन्नुहोस् राधे राधे, जय श्री राधे। राधे राधेको नाम हामीले उच्चारण गर्यौँ भने सबै प्रकारका बाधाहरू नाश भएर जान्छन्। त्यही भएर सज्जन हर्ष र उल्लासका साथमा 7 दिनसम्म कमसे कम भए पनि हामीले राधे राधेको भगवानका नामहरूलाई उच्चारण गरिराख्नेछौँ। आज हामी अलिकति विलम्ब पनि भयो, गर्दै ल्याउँदै गर्दाखेरि सबै पूजा गर्दै र शोभायात्रा गर्दा गर्दै आज विलम्ब भएका कारणले गर्दा गुरुदेवले फटाफट पूजा चाहिँ गरिसक्नुभयो र हामीले जुन आजको कर्म हो त्यसलाई चाहिँ हामीले समुद्घाटन गर्यौँ। श्रीमद् भागवत महापुराणको एक अध्यायको पाठ पनि हामीले श्रवण गर्यौँ। आजको चाहिँ अब रात्रिकालीन समय पनि भइसकेको छ र विश्रामको समय पनि भइसकेका कारणले गरेर अहिलेलाई चाहिँ म यति नै भन्दै भन्दै मेरा यी दुई शब्दहरूलाई यही स्थगित गर्दै गर्दै अब भोलिको ठिक 10 बजेदेखि हामी 12 बजेसम्म श्रीमद् भागवत महापुराणका ती दिव्य दिव्य रसमय कथा लीलाहरूलाई श्रवण गर्दै आनन्दित हुँदै, झुम्दै, नाच्दै, कीर्तन गर्दै ती परमात्माका चरणारविन्दमा आफ्नो मनलाई लगाउनेछौँ। भन्दै भन्दै मेरा यी शब्दहरूलाई तिनै गोविन्द चरणारविन्दमा अर्पण गर्दै गर्दै समस्त भक्त भागवतहरूका समीपबाट बिदा हुन्छु। आफ्नो वाणीलाई यही स्थगित गर्छु। हवस् त, जय श्री राधे, जय श्री श्याम, श्याम सुन्दर भगवानको, श्रीमद् भागवत महापुराणको, वशिष्ठ गोत्रका समस्त कुल पितृहरूको जय जय श्री राधे श्याम।
मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ पाऊ हरिको, कृष्ण कन्हैयाको, चीर हरैयाको।
त्वमेव विद्या द्रविणं त्वमेव। यसो घुमेर तल आरती राखिदिने अनि यसो जसले पापोहं पापकर्माहं पापात्मा पापसम्भव
त्राहि मां पुण्डरीकाख्यं सर्व
पापहरो भव। त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हरिः। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरि ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। धीमहि तन्नो श्रीकृष्ण प्रचोदयात्। प्रियाय च धीमहि तन्नो श्रीराधा प्रचोदयात्। हरि ओम कात्यायनी च विद्महे कन्याकुमारी च धीमहि तन्नो श्री दुर्गा प्रचोदयात्।
ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला।
आनंद कंद भगवान को जय जय श्री राधे श्याम।
जय।
नमः पार्वती पते, हर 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 महादेव शंभो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तावांछा कल्पतरु तरुण ज्योति विनंदित पीताम्बरधारी नटवर नंदकिशोर बालकृष्ण प्रभु को प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतमा सत नमन। यहाँ स्थापित पूजित लक्ष्मी नारायण प्रभु का चरणारविंदमा तथा वहाँकै कला स्वरूप 33 कोटि देवी देवता का चरणारविंदमा सादर नमन। यसै गरी विघ्न बाधा नआओस् भन्नका निमित्त गणेशको भूमिका निर्वाह गर्नुहुने गणेश स्वरूप गुरुदेवका चरणारविन्दमा
पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। जय हो।
जय श्री राधे सबैलाई। यो आज पहिलो प्रथम चरणको भ्लग चाहिँ हामीले यहीँ सक्छौँ। श्रीहरिको नाम लिँदै, श्री राधारमण लालजीको नाम लिँदै तपाईँहरू भक्ति नछोड्नु होला। भक्तिका नाम लिँदै भक्तिका साथसाथमा आजको हामी भ्लग इन गर्नेछौँ। जे जस्तो भयो भयो, तपाईँ गाह्रो पऱ्यो नमानिदिनु, सुनिदिनु होला, प्रतिक्रिया दिनु होला। जय श्री राधे, जय श्री राधे, श्री राधारमण लालज्यूको जय हो, जय गौ श्री राधारमण विजय।